New Light Media Nepal. Subscribe New Light Media Nepal.
होइन, हाम्रो साथीहरू आउने लोकेसन यही बताएको होइन र?
यही बताएको। उहाँहरू कतै बाटो भुलेर पो भन्नुभयो कि लोकेसन यही दिएको।
कतै केही जामसाममा पर्नुभयो कि?
केटाहरू त आइसकेछन् त।
ए हो त रहेछ त।
ढिलो गर्नुभएको अनि हामी चाहिँ कति भइसक्यो कुरेको। हजुर यस्तो चाहिँ भएन नि त।
हो भने क्या टाइमको हुन्छ नि त भ्यालुएसन।
टाइममा मिलाएर आउनु पर्छ।
ए बाबु जाममा फसेर ढिलो भयो नि, कहाँ बाबुले भने जस्तो हुन्छ र।
ए अलिअलि टाइम त ढिलो त भइ नै हाल्छ, तैपनि अझै एकजना दाइ आउनै बाँकी छ।
हेर्नु टाइम पनि धेरै गइसकेछ, साथीलाई निकै बेर कुर्यौँ, खै आइपुग्नु भएन अहिलेसम्म। मैले फेसबुक बाबाको कुटी देखेको छु, यहाँ बहिनीहरूले पनि देख्नु भएको छ। बिस्तारै लागौँ न त हामी।
ए साथीहरू बिस्तारै हिँडौँ न हौ। होइन दाइ, यो बाटो त अर्कै आइयो कि के हो? अस्ति आएको बाटो त होइन जस्तो लाग्छ।
बाटो त बिर्सेकै जस्तो लाग्यो, तैपनि जे होला अगाडि बढ्दै जाउँ न।
अब त हामी यहाँ आइपुग्यौँ, यही जङ्गल भन्नुभएको होइन भने?
होइन, तपाईँलाई साह्रै सक हुनुभयो नि त मबाट। अब फेसु बाबाको चाहिँ यहीँ हो, कुटी यही जङ्गलमै हो, हेर्नुहोस्। अब म पनि पहिले एकपल्ट मात्रै आएको।
अब आइपुग्न लागिसक्यो, यहीँ नजिकै हो। तर छिमेकी बहिनीहरू पो आइपुग्नु भएन, कति टाइम लाग्नु हो, एकछिन पर्ख्यौँ न।
सुन्नु न यार, फलफुल त ल्याइएन त यार।
कहाँ आजभोलिको बाबाहरूले नि फलफुल खान्छन् त, हजारको नोट तेर्स्याइदिएन।
अहिले कहाँ कहाँ पाउनु अहिले हो हजारको नोट? हजार रुपियाँलाई खेलाजी सम्झिएको छ छैन?
ओ हजार भनेको त केही होइन नि हो भनेको।
ल साथीहरूको सवारी बल्ल।
कति के सवारी कलर हमरा सवारी आबै छी, पठैले रहल हाथी घोड़ा की धीरे से न आबै छी। हाँ बात करी छ।
भेट गेली जवाफ।
आफूलाई चढ्नलाई साइकल त छैन, तँलाई हात्ती घोडा।
ए ल भयो ल, आऊ साथीहरू सबै पर्खेर जाउँ छिटो।
के यिनीहरू त खाजा पानी केही नखाइकन आउनुहुन्छ बिहान बिहानै।
तीर्थ गर्न आउनेलाई खाजा पानी काम पाउँदैन।
साथीहरू भन्न पाएपछि अलि त्यसरी नबनाउन हो।
ल ल जाउँ जाउँ, ढिलो भइसक्यो भन्छ, जाउँ। त्यसलाई गफ गरेर बसिरहनु।
बाटो बिर्से क्या हो?
होइन, बाटो बिर्सेको होइन, यही बाटो जाउँ न।
देखो सही सही रास्ता लेके चल जाओ अगाडि सब। पाड़ा भुलाबो तो हम नहीं ठीक मानबो, बुझला?
यत्रो उकालो ओह्रालो हिँड्दा भोक पनि लागिसक्यो साथी हो।
कस्तो ढाँड दुख्यो मेरो त, कस्तो अल्छी लाग्यो,
चलू न चलू, कथी भए गेलक?
बहुत ढाँड दुखाइ चले। कनिक देर बैठ जाऊ न।
चलू 2-3 मिनट बैठू, आराम करू, तकर बाद चलब, ठीक है? चलू बैठू बैठू बैठू, एहिठाम एने बैठू न।
ठीक है, अच्छा।
चलू न, आब तऽ टाइम भए गेलै, सब कहाँ से कहाँ चलि गेल हेतै। चलू चलू चलू, कते देर बैठब, चलू।
ला रूपा र अर्को भाइ खै यस्तो घनघोर जङ्गलमा कहाँ छुट्यो?
ला कहाँ हरायो होला एकैटी त, कहाँ बितास पर्यो होला। रूपा, ए रूपा,
साथी सब कतऽ चलि गेलै यौ? केकरो नहि देखै छियै।
ला एकछिन बसेको बिथल पऱ्यो क्या, यस्तो जङ्गलमा कहिले आएको थिएन।
ए हम कहीं सब दिन आयल रहली कि अहीँके चलते तऽ हमहूँ पछुआ गेलियै, अब कहाँ गेलै कहाँ न। चलू न तऽ आब केकरा लागि कोन समधि आबै वाला है कोनो, चलू लेट भए गेलै।
अबुई के को आवाज आइरहेको छ यस्तो डर लाग्दो। अबुई
चलू एहिठाम खड़ा भेलासँ कुछे नहि होतै, खोजै छी। अर्जुन, ओ अर्जुन जी, ओ अर्जुन जी, ओ के छियौ?
साथी हो, अस्ति हामीले सबै आराम गरेको ठाउँ त यही हो। ल बसौँ, यहीँ बसौँ, अब ढुक्क भयो। ल बसौँ, ल ल सर हो बस्नुहोस् यतातिर, ल बस्नु, एकछिन आराम गरौँ अनि जाउँ।
होइन, कस्तो कुरा गर्नुहुन्छ हौ साथीहरू तपाईँहरू? एकछिन आराम गरेर जाउँ रे, दुईजना साथीहरू हराइरहेको छन्, आउनु भएको छैन, उहाँहरूलाई कुरेर लाने होइन सँगै?
सर हाड नभएको जिब्रो बोली फुस्किहाल्यो नि।
त्यही भएर त सोचेर बोल्नुपर्छ त नि।
ओहो, कुमारी बहिनीले त ठाउँको ठाउँमा पो गोली हान्नुभयो त।
अँ तपाईँहरू चाहिँ हाँस्दै गर्नु नि, अघि चाहिँ मलाई गाली गर्नुभएको थियो, साथीहरू हराइरहेछ, साथीहरूलाई यसो खोज्ने कता छ बुझ्नु परेन।
खै हो यी दुईजना भाइ बहिनीहरू यत्रो जङ्गलमा कहाँ गएर फसे? अब कता खोज्नु जाने, कहीँ देखेको छैन, चिनेको छैन, बेकारमा पो आइएछ हो या त।
रूपा,
अर्जुनजी, ओ अर्जुनजी,
हामी यहाँ छौँ हो।
ओ हामी यता छौँ, यता।
ए ल आइपुगे आइपुगे साथीहरू त आइपुगेछन् ल।
लु लु साथीहरू आइसक्यो।
ए ल ल आउनु आउनु ल, उठाउँ साथी हो ल।
यहने आदमी सब होइ छै। कहाँ छोड़ के चल गेली यहाँ सब? कला भगली यहाँ?
के गर्नु कुदेको?
हे तेरी के नहीं तने भागे के भागे भागे के भागे छ, खाली बात गर्छ।
किन कुदेको?
जङ्गलमा कस्तो छ?
जंगल में छोड़ के चल।
ल साथी हो जाउँ जाउँ ल ल ल आउनुहोस् यताबाट ल। ल अब फेसबुक बाबाको उ गर्ने जाउँ। ल साथी हो, अलि होस गरेर आऊ है, बाटो अप्ठ्यारो छ। ल बिस्तारी गर्दै बाटो फैलाउँदै आउनु होला। यसो आएको ठाउँमा के गर्ने, अब दर्शन पाउनको लागि त बाटो हिँड्नै पर्यो। ल है बिस्तारै।
अर्जुन जी, फेसबुक बाबा कुटी यही है, ये तो कोनो हेबे न करे।
होइन हो साथी हो, 15-20 मिनट जति त भइसक्यो त, खोइ त आउनु भएन यतिखेरसम्म पनि।
कल्याण महतु। भक्तहरूले धेरै दुःख पायो, ल आरामले बस।
आज बाबाको दर्शन नपाइला भनेर कत्रो चिन्ता थियो, धन्न हजुरले दर्शन दिनुभयो।
बाबाको जय होस्। म पनि उति टाढादेखिबाट बाबाको दर्शन गर्न पाइएला भन्ने आशाले आएको, धन्न प्रभुले दर्शन दिनुभयो। बाबाको जय होस्।
बाबा की जय हो। बाबा हम बहुत दूर से आयल छी, धनगढ़ी से दर्शन करे के लागि।
अनि नानी, तिम्रो घरमा त धेरै समस्या थियो, झगडा थियो, अहिले कस्तो छ त?
बाबा हजुरको कृपाले सबै राम्रो छ अहिले।
नानी, मैले तिम्रो अनुहार हेरेरै भूत भविष्य सबै थाहा पाइसकेँ, तिमीले केही पनि भन्नु पर्दैन, तिमी चिन्ता नगर। तिम्रो छोराको र तिम्रो श्रीमानको सबै समस्या समाधान हुन्छ छिटै नै, तिमी धैर्य गर अहिले।
बाबा तपाईँ त धेरै चमत्कारी हुनुहुँदो रहेछ, मेरो मनको कुरा आफै भनिदिनु भयो। धेरै धन्यवाद बाबा।
तिम्रो कल्याण होस्। भक्त, तिमीलाई त मैले नयाँ देख्दैछु, अनि तिम्रो समस्या चाहिँ के हो? अनि उता पनि मैले नयाँ नै देख्दैछु, के समस्या लिएर आयो त?
बाबा म धेरै टाढाबाट आएको, म ठेकापट्टाको काम गर्छु, भने जस्तो भएन बाबा, त्यही भएर बाबालाई भन्न आएको म।
भक्त भन, खोलेर भन, तिमीलाई के समस्या पर्यो?
बाबा म ठेकापट्टाको काम गर्छु, आउने पैसाहरू पनि आएन, भने जस्तो गरेर कुनै पनि ठाउँबाट काम पनि भएन, त्यो भएर बाबा कहाँ आएको बाबा।
बाबु, तिमीले 7 शनिबार पिपलमा पानी चढाउनु, पानी चढाउँदाखेरि मलाई सम्झिनु, तिम्रो सबै विघ्न बाधाहरू आफै आफै हट्दै जान्छ, सुधार हुँदै आउँछ, चिन्ता गर्नु पर्दैन।
हस् बाबा, जस्तो तपाईँको आज्ञा।
अनि पर बस्ने भक्तको चाहिँ समस्या के हो भन।
बाबा, म एउटा सरकारी कर्मचारी थिएँ। मलाई शत्रु लागेर विभिन्न किसिमको आक्षेपहरू लगाइएर मलाई बहिष्कारमा राखिएको छ। अब बुढेसकालको जागिर, फेरि त्यो जागिर प्राप्त गर्नको लागि मैले के गर्नु पर्ला बाबा? बाबा, जागिरभन्दा पनि ठुलो त मलाई म माथि ठुलो कलङ्क लागेको छ। त्यो कलङ्क निवारण गर्नको लागि केही उपाय बताइदिनुहुन्छ कि बाबाले? त्यही आशाले आएको बाबा।
भक्त, तिम्रो कुण्डलीमा नै दाग लाग्ने लेखिएको छ, जन्मदाको साहित्य तिम्रो त्यस्तै नै छ। चन्द्रमा हामी सबैले पूजा गर्छौँ, उहाँलाई पनि त दाग लागेको थियो नि। तर चिन्ता नगर, भोलि नै तिमीले सूचना पाउनेछौ।
बाबाले सूचना त पाउँछस् भन्नुभयो, के कुराको इसारा गर्न खोज्नु भएको हो?
अनि भक्त, अस्ति त तिमीले मलाई अन्तर्यामी बनाएको थियौ, लु भन, तिम्रो समस्या चाहिँ के लिएर आयौ नि?
बाबा, मेरो नबनेको काम बन्यो, पुरा भयो। अनि त्यसैको भोलिपल्टै बाबाको कुटीमा आउन लागेको थिएँ दर्शन गर्नको लागि, बाटो भुलेर आउनै सकिएन बाबा। र आज फेरि साथीभाइ जम्मा भएर फेरि हजुरलाई भेट्न आयौँ। मलाई केही चाहिँदैन, हजुरको आशीर्वादै काफी छ। हजुरलाई दर्शन गरेपछि मलाई सम्पूर्ण पुरा हुन्छ।
भक्त, तिमी अलि धेरै त बोलेनौ।
होइन बाबा, हजुरको दर्शनले मात्रै मलाई सबै कुरा पुग्दो रहेछ।
हो बाबा, उहाँ दाइले सही भन्नुभएको थियो, बिचमा बाटो भुलेर कहाँ गयौँ गयौँ हामीले थाहा पाउनु सकेनौँ।
धन्न हामीलाई एकजना मान्छेले जोगा बाटो देखाइदिएर मात्रै हामी बाँचेन है, कहाँ पुग्थ्यो होला हामी त्यति दिन हराएर।
हेर भक्तहरू, जिन्दगीमा हरेक मोडहरू आउँछ, तर अप्ठ्यारो मोडहरू आयो भनेर हामी कहिले पनि अत्तालिनु हुँदैन। हामी धैर्य गर्न सक्यौँ भने सबै ठिक हुँदै जान्छ।
फेसबुक बाबा की जय, फेसबुक बाबा की जय,
देशमुख बाबा की जय, देशमुख बाबा की जय,